सो नमस्ते एभ्रिबडी। सो सुरुमा चाहिँ भिडियो सुरु गर्नभन्दा अगाडि चाहिँ तपाईहरुलाई चाहिँ हामीले एउटा भेरी बिग अपर्च्युनिटी चाहिँ लिएर आएका छौँ। अब चाहिँ इन्ट्रान्स रोजको पोखरा न्यू रोडमा चाहिँ फिजिकल क्लासहरू पनि सुरु हुन गइरहेको छ। यो क्लासमा चाहिँ टिचर साथसाथै हाम्रो दाईहरूले पनि पढाउनुहुन्छ, त्यही भएर दुवै हातमा लड्डु भने जस्तो हो कि। त्यही भएर यो क्लासमा चाहिँ प्रिबुक गर्नको लागि सबैजनाले यो नम्बरमा कन्ट्याक्ट गर्ने अनि 5000मा प्रिबुक गर्ने। अनि प्रिबुक गर्दा के हुन्छ भन्दा 20,000 रुपियाँ त पुरै फी तिर्नुपर्छ, तर प्रिबुक गर्नु हो भने 20 जना स्टुडेन्ट त 50% अफ यत्तिकै आउँछ। त्यही भएर पैसा पनि बच्यो, फाइदा पनि भयो। त्यही भएर तपाईँहरूले त सकेभन्दा छिटो प्रिबुक गरेर चाहिँ गरिहाल्नु होला है त। ल अब हामी चाहिँ यो सुरु गर्छौँ है त। ल सो आजको क्लासमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला चाहिँ म्याथको सिलेबसको बारेमा अलिअलि त हामीले कुरा गरिसकेछौँ होइन। सो अब आजको क्लासमा चाहिँ एकदम लास्ट मोमेन्टकै क्वेसनहरू, एकदम फेल हुने स्टुडेन्टहरू चाहिँ कसरी पास हुने टाइपको क्वेसनहरू मात्रै हो। यहाँ चाहिँ हायर एबिलिटी क्वेसनहरू छैनन् खासै होइन, तर तपाईँहरूले अलिकति फेलै स्टेजमा हुनुहुन्छ र यति क्वेसन गरेर अलिअलि कन्सेप्ट लिनुभयो भने तपाईँहरू पास हुन चाहिँ त्यति गाह्रो छैन कि। त्यही भएर आज चाहिँ हामी टक्क जे जे क्वेसन हुन्छ त्यो भनेको पास हुने टाइपको क्वेसनहरू मात्रै हो। हायर एबिलिटी क्वेसन अरू पनि हुन्छन्, यदि राम्रो मार्क्स ल्याउनु छ भने अरू पनि क्वेसन गर्नुपर्छ। सो आज चाहिँ हामी एकदम बेसिकहरू मात्रै गर्छौँ है त। अनि सो फर्स्ट क्वेसनमा चाहिँ के भनेको भन्दा what is the total number of permutations of n objects taken r at a time भनेको छ है त। सो फर्स्टमा हामीले के बुझ्नु पऱ्यो, पर्म्युटेसन भनेको हाम्रो सेकेन्ड च्याप्टरको पी वाला टर्म हो नि त। पर्म्युटेसन भनेको पी एन कमा आर भनेर हामीले पढाएको थियौँ है त। सो अब यसको फर्मुला के हो, यो नलेज टाइपको क्वेसन, घोक्ने टाइपको क्वेसन हो। यसको फर्मुला के हुन्छ, n factorial upon n minus r factorial हो। यो भयो फर्मुला, त्यही भएर एन्सर पनि यही हुन्छ है त। त्यही भएर यो चाहिँ नलेज टाइपको क्वेसन भइहाल्यो। सो अर्को क्वेसनमा जाउँ। ल अब यो भनेको अलिकति इम्पोर्टेन्ट क्वेसन्स, यस्तो क्वेसन जस्तो यो अल्फाबेटिकल अर्डर दिएको क्वेसनहरू चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। अब यो क्वेसन कसरी गर्ने त, in how many ways the letters of the words corona can be arranged so that the repeated letters are always together. यो कसरी गर्ने है त। सो सुरुमा के गर्ने, पहिला आफ्नो शब्द लेखिहाल्ने, CORONA। अब रिपिटेड लेटरहरू कुन कुन छ हेर्नु है त। ओ रिपिटेड छ है, यो चाहिँ आँखाले देख्ने कुरो हो। अब ओ रिपिटेड छ भने चाहिँ यिनीहरूलाई चाहिँ सँगै राखिदिने है, अलवेज टुगेदर भन्यो नि त, यसलाई चाहिँ सँगै राखिदिने। ल COORN र ए लेखिदियो। अब यो जुन सँगै आयो नि यसलाई यसरी गोलो लगाइदिने। अब यिनीहरू त सँगै बसेछन् रे कि, यी रिपिटेड are always together भनेको नि त। अब यिनीहरूलाई सँगै राख्नु भनेको यिनीहरू दुइटा एक हुन्, बिहा गरेपछि दुइटा बुढाबुढी एक हुन्, म तिम्रै हो तिमी मेरै हो भने जस्तो हो कि, यो एउटै हुन्। त्यही भएर अब यहाँ कतिवटा लेटर छ है, 1 2 3 4 5। सो पाँचवटा लेटरलाई पाँचवटा प्लेसमा एरेन्ज गर्नु छ। अब त्यो कसरी गर्ने भन्दाखेरि पी भन्ने अनि क्यालकुलेटरमा पाँचवटा प्लेसमा पाँचवटालाई एरेन्ज गर्नु छ। पी 5, 5 थिच्ने, एन्सर कति आउँछ, 120 आउँछ है त। सो यो क्वेसन चाहिँ त्यसरी गर्ने। यस्तै क्वेसनहरू डिफ्रेन्ट हुन सक्छन्, कोरोनाको ठाउँमा कुनै अरू आउला अथवा मेरै नाम प्रशील भनेर आउला अथवा केही आउला होइन, त्यो चाहिँ सबै गर्ने यही तरिका हो, ठिक छ। सो अब हामी अर्को क्वेसन जाउँ। अब यो क्वेसन चाहिँ अलिकति कन्फ्युजिङ छ कि, किन भन्दाखेरि क्वेसन अनुसार अलिकति झुक्किन सकिने क्वेसन छ। अब यस्तो क्वेसनहरूलाई नर्मली कसरी गरिन्छ ल हेर्ने है त। In how many different ways can the letters of the word deterrent, deterrent भन्ने लेटर छ, सुरुमा टिपिहालौँ है त, DETERRANT can be arranged so that the repeated letters do not come together. अघि के थियो, कम टुगेदर थियो, यसपालि के छ, do not come together छ कि। अब यो भनेको चाहिँ के हो, जहिले पनि यो do not आयो भने नि हामीले के गर्नुपर्छ भन्दाखेरि यो इम्पोर्टेन्ट नोट के छ भन्दाखेरि टोटल माइनस टुगेदर गर्ने, जहिले पनि टोटल माइनस टुगेदर गर्ने। सो हामीले के गर्नु पर्यो, अब पहिला टोटल एरेन्जमेन्ट निकाल्नु पर्यो भनेको डिटरेन्ट शब्दहरू यताउता यताउता गर्दाखेरि एरेन्ज गर्दाखेरि टोटल कतिवटा वेमा एरेन्ज गर्न मिल्छ त्यो निकाल्ने होइन। अनि अहिलेको जस्तै एउटै शब्द बनाउने, त मेरो म तेरो भने जस्तै टुगेदर निकाल्ने अनि त्यसलाई घटाइदिने। सो फर्स्टमा चाहिँ हामी के गरौँ भन्दाखेरि टोटल शब्द निकाल्न ट्राई गरौँ है त, कति हुँदो रहेछ यसको टोटल एरेन्जमेन्ट कसरी निकाल्ने। ल त्यसको लागि के गर्ने भन्दाखेरि पहिलो काम जहिले पनि कुन कुन लेटर रिपिटेड भयो भने त्यो कुरा चाहिँ हामीले हेरिहाल्ने के। जस्तै यो केसमा के रिपिटेड भएछ भन्दाखेरि एउटा ई रिपिट छ, यता ई रिपिट छ, अर्को के छ टी पनि रिपिट छ यहाँ, अनि अर्को दुईवटा आर रिपिट छ। अब अब यिनीहरूलाई सँगै राख्ने कि, ल अब यसलाई सँगै राखेर हेरौँ है त। ल सँगै राखौँ, D E E T T अनि आर आर, ए ई पनि राख्यौँ, आर पनि राख्यौँ, टी पनि राख्यौँ। अब बाँकी भनेको ए एन। अब मिस्टेक हुन्छ कि भनेर चाहिँ कसरी चेक गर्ने भन्दाखेरि शब्द गर्ने 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7 8 9 मिल्यो, ठिक छ। अब क्वेसनले के भनेको सुरुमा हाम्रो फर्मुला अनुसार के हो, टोटल निकाल्ने हो नि त। अब टोटल एरेन्जमेन्ट कति हुन्छ भनेर यता निकालौँ है त। ल टोटल कसरी गर्ने, जहिले पनि टोटल गर्ने बेलामा सबैभन्दा माथि के लेख्ने भन्दा यहाँ कतिवटा लेटर छ नि त्यसको फ्याक्टोरियल लेख्ने। जस्तै यहाँ 9वटा लेटर छ, 1 2 3 4 5 6 7 8 9, 9वटा लेटरहरू छन्, त्यसको फ्याक्टोरियल लेख्ने भनेको 9को फ्याक्टोरियल लेख्ने। अब अर्को कुरो के चेक गर्नुपर्छ भन्दाखेरि यहाँ रिपिटेड लेटर छ कि छैन चेक गर्ने कि। जस्तै यहाँ ई रिपिट छ है, ई रिपिट छ, टी रिपिट छ, आर रिपिट छ। भनेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यसको मुनि लानुपर्छ, एउटा डिभाइड गर्नुपर्छ। अब यसको मिनिङ चाहिँ अहिले हामीलाई चाहिएन। यहाँ हेर्नु, ई कतिचोटि रिपिट छ, दुईचोटि रिपिट छ, भनेपछि 2 फ्याक्टोरियल गर्ने। फेरि टी पनि दुईचोटि रिपिट छ, इन्टु 2 फ्याक्टोरियल गर्ने। फेरि आर पनि दुईचोटि रिपिट छ, इन्टु 2 फ्याक्टोरियल गर्ने। अब यसले चाहिँ हामीलाई टोटल एरेन्जमेन्ट दियो है त। सो यसले हामीलाई के दियो, टोटल एरेन्जमेन्ट दियो। सो अब टोटल एरेन्जमेन्ट दिइसकेपछि अब हाम्रो अर्को काम के हुन्छ भन्दाखेरि टुगेदर निकाल्ने है त। ल अब हाम्रो काम के छ, यो repeated letters do not come together छ, यो भनेको टोटल माइनस टुगेदर गर्ने हो नि त, अघि भने जस्तै, त्यो भएर टुगेदर निकालौँ है त। सो टुगेदर कति हुन्छ है त, टुगेदर भन्ने अनि कमा दिएर यहाँ लेख्ने है त। टुगेदर राखौँ, यी जम्मै रिपिटेड लेटरहरू टुगेदर छन् अरे, सबै रिपिटेड लेटर सबै टुगेदर भनेपछि अब यी जम्मै एक हुन्, यो एउटा केटाले पाँचवटा केटी बिहा अरे जस्तै हो कि, 1 2 3 4 भयो, 4 फ्याक्टोरियल भयो। अब अर्को कुरा के पनि छ भन्दाखेरि यिनीहरू त रिपिटेड लेटरहरू हुन्, यिनीहरू आफै भित्र पनि एरेन्ज हुन पाए कि पाएन ल भन्नु त। रिपिटेड लेटरहरू टुगेदर आएन अरे, यो लेटरहरू सँगै हुन्छन् जहिले पनि, यो लेटरहरू सँगै यता राख्न नि मिल्यो अथवा यता राख्न नि मिल्यो, तर यी रिपिटेड लेटरहरू आफैमा यता यता भएर सिफ्ट हुन पाए। जस्तै यो ई छ नि, यो ई यहाँ जाने, एउटा टी यहाँ आउने, एउटा ई यहाँ आउने, हेर्नु त यो सिचुएसन पनि त हुन सक्यो। भनेको यो भित्रको लेटरहरू आफैमा एरेन्ज हुन पनि पाए क्या। अब त्यसको पनि निकाल्नु पर्यो है त। त्यसको के निकाल्न पाइयो भन्दाखेरि 1 2 3 4 5 6वटा छ नि त, त्यही भएर 6 फ्याक्टोरियल अपन अघि गरे जस्तै कि। अब यहाँ हेर्नु, ई दुईचोटि रिपिट छ 2 फ्याक्टोरियल, टी दुईचोटि रिपिट छ 2 फ्याक्टोरियल, अनि आर दुईचोटि रिपिट छ 2 फ्याक्टोरियल। अब यहाँ अलिकति एउटा इम्पोर्टेन्ट कन्सेप्ट है त, यो इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जहिले पनि यदि एन्डवाला सिचुएसन छ भने यति बेला मल्टिप्लाई हुन्छ, अनि अरवाला सिचुएसन छ भने यति बेला प्लस हुन्छ। जस्तै यो केसमा के हो ल हेर्नु, एरेन्जमेन्ट अफ डिटेरेन्ट एन्ड भित्रको रिपिटेड लेटर हो कि होइन, एन्ड भित्रको रिपिटेड लेटर हामीले यो पनि एरेन्ज गर्न छ, पुरैलाई एरेन्ज गर्ने नि छ, भित्रकोलाई पनि एरेन्ज गर्नु छ। यो भनेको एन्डवाला सिचुएसन आयो नि त, अर्को सिचुएसन त होइन, यसलाई एरेन्ज गर्ने हो अथवा यसलाई एरेन्ज गर्ने हो, कहाँ हो त नि, हामी त टोटल एरेन्जमेन्ट निकाल्न छ। त्यही भएर एन्डवाला सिचुएसनमा चाहिँ यहाँ इन्टु राख्ने, पहिलो सबैलाई एरेन्ज गर्ने, त्यसपछि एन्ड भित्रकोलाई एरेन्ज गर्ने, त्यही भएर एन्ड आयो। अब हाम्रो दुईवटा कुरा आइसक्यो, टुगेदर यहाँ आयो है, यसले टुगेदर दिन्छ, यसले टोटल दिन्छ। अब हाम्रो फर्मुला के छ, टोटल माइनस टुगेदर गर्ने, क्यालकुलेटर थिच्ने, हाम्रो एन्सर चाहिँ यति आउँछ है त। ल यो एउटा टाइप अफ क्वेसन भयो, अलिकति कन्फ्युजिङ र सोध्न सक्ने टाइपको क्वेसन भयो। सो अब हामी अर्को क्वेसनमा जाउँ है त। सो यो चाहिँ एकदमै फेमस क्वेसन, बुकमा पनि हरेक बुकमा हुन्छ, तपाईँले कुन बुक चलाइराख्नुपर्छ। In how many ways can the letters of the word arrange can be arrange so that two R's come together भन्यो। अब यसमा no two R's come together भन्यो नि, यसमा पनि त्यही गर्ने, टोटल माइनस टुगेदर। जहिले पनि नो अथवा don't come together भन्यो भने टोटल माइनस टुगेदर, अथवा कम टुगेदर भयो भने त टुगेदर निकाले सकिहाल्यो, टोटल भन्यो भने टोटल मात्र निकाल्ने। अब यो केसमा पनि टोटल माइनस टुगेदर निकाल्नु पऱ्यो है त। सो फर्स्टमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि टोटल निकालौँ है त।
सो फर्स्टमा हामीले टोटल निकालौँ है त। सो टोटल भनेको के हुन्छ, पहिला शब्द लेखेर हेरौँ ल। ARRANGE। पहिला के गर्ने भनेको थिएँ, जहिले पनि जतिवटा नम्बर छ जतिवटा लेटर छ त्यतिवटा माथि फ्याक्टोरियल लेखिदिने। 1 2 3 4 5 6 7 छ नि, 7 फ्याक्टोरियल ठोकिहाल्ने यसरी। अपन अब कतिवटा रिपिटेड लेटर छ, जस्तै यसमा हेर्नु आर दुईचोटि रिपिट छ, ए दुईचोटि रिपिट छ भनेपछि 2 इन्टु 2 भयो, 2 factorial into 2 factorial, same अघिको जस्तै हो कि केही नै होइन फरक। यसले चाहिँ टोटल दियो। अब के गर्ने, टुगेदर, त मेरो म तेरो टुगेदर। ल हेर्नु अब टुगेदर राख्ने है त, दुईवटा आरलाई मात्र टुगेदर राख्ने। ल यी दुईवटा भनेका बुढाबुढी भए भनेपछि 1 2 3 4 5 6 वटा भए, 1 2 3 4 5 6 वटा भए भनेपछि 6 फ्याक्टोरियल अपन। अब हेर्नु त ए रिपिटेड छ नि त एकअर्कासँग, ए रिपिटेड छ नि त, यो टोटलमा त ए रिपिटेड छ भनेको 2 फ्याक्टोरियल भयो। अब के गर्ने, हाम्रो फर्मुला टोटल माइनस टुगेदर गर्ने भनेको यो माइनस यो क्यालकुलेटरमा थिच्ने, टक्क लाएर 900 आउन पर्यो। यति भएपछि चाहिँ यो क्वेसन सेल्टिहाल्यो है त। सो अब अर्को क्वेसन ल, अब यो पनि अलिकति कन्फ्युजिङ क्वेसन। ल हेर्नु है त, in how many words can be formed from the letters of the word English भनेको। पहिलो काम क्वेसन टिप्ने, इङ्ग्लिस, पहिलो काम इङ्ग्लिसको टिकिहाल्ने। How many of these, फर्स्टमा चाहिँ के गर्ने, how many words can be formed भनेको यसले टोटल एरेन्जमेन्ट सोधेको कि टोटल एरेन्जमेन्ट कति होला भनेर सेम अघिकै तरिका, टोटल भनेको के आउँछ, पहिला जतिवटा अक्षर छन् त्यति फ्याक्टोरियल भनेको 1 2 3 4 5 6 7, सातवटा लेटर छन् त्यति फ्याक्टोरियल गरिदिने, 7 फ्याक्टोरियल अपन रिपिटेड छ कि छैन भनेर चेक गर्ने। ल कुनै रिपिटेड छ हेर्नु, ई छैन, एन पनि छैन, जी नि छैन, एल नि छैन, भनेको बच्चाले खेलाउने क्वेसन हो कि, त्यही भएर 1 लेखिदिने छोडिदिने। 7 फ्याक्टोरियल गर्ने 5040 आउँछ है त, 5040। यो भनेको बच्चाको क्वेसन भयो, सकिहाल्यो है त। सो अब हाम्रो काम के छ अर्को, अब यो चाहिँ त्यो तपाईँहरूले गर्नुहोस्, म चाहिँ यहाँ सिधै टोटल भनेर लेख्छु है त अहिलेलाई, 5040। ल अब अर्को क्वेसन के छ, how many of these do not begin with E, do not आयो कि टोटल माइनस बिगिन्स, सेम अघि हामीले do not have together भन्थ्यो नि, त्यति बेला टोटल माइनस टुगेदर थियो, यसपालि के छ do not begins with E भनेको नि, त्यो भएर टोटल माइनस बिगिन्स के। सो टोटल त छँदैछ, अब बिगिन्स विथ ई अरे। ल अब यो लेटर छ नि जहिले पनि ईबाटै बिगिन हुनु पर्यो अरे, भनेको ई फिक्स छ, यहाँ ई चाहिँ फिक्स छ, अरू मात्रै चेन्ज भयो भने ल माने एन यहाँ जाला, एल यहाँ जाला, अथवा जी यहाँ जाला, आई यहाँ जाला, यति मात्रै एरेन्ज गरे भने ई त फर्स्ट पोजिसनमै हुन्छ। भनेको हाम्रो काम भनेको त मेन काम भनेको त के भयो त, यहाँ यतिको एरेन्जमेन्ट निकालिदियो भने त बिगिन्स विथ ई आइहाल्छ कि, त्यही भएर हाम्रो काम भनेको यतिको एरेन्जमेन्ट मात्र निकालिदिने। ल अब यतिको एरेन्जमेन्ट निकाल्ने कसरी है त, सो यहीँ गरेँ है त, begins with E, so begins with E गरौँ है त। सो यो ई फिक्स छ, यति मात्रै एरेन्ज गर्ने भनेको यसको टोटल लेटर 1 2 3 4 5 6, 6 फ्याक्टोरियल अपन रिपिटेड छन् कि छैनन् हेरौँ त, एउटा पनि छैन। ल कति सजिलो, भनेपछि 1 लेखिदिने, सकिहाल्यो कुरो। अब के गर्नु पर्यो, total minus begins with E भनेको अर्कोको लागि के भयो, टोटल माइनस बिगिन्स भनेको कति आउँछ, 5040 माइनस 720 भनेको डिङ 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 डुङ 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 गऱ्यो भने 4320 आउनुपर्छ, ठिक छ। अब यसपछि पो अलिकति कन्फ्युजिङ छ है त, त्यही भएर दिएको हो। ल अब यदि पासै हुन भने त यति गर्दै छोड्यो, खेल खलास, सजिलो भइहाल्यो। अब अलिकति कन्फ्युजिङ छ अर्को क्वेसन, त्यो क्वेसन गरौँ है त। ल यो मेटाइदिएँ। ल अब यो हेरौँ, अर्को क्वेसनमा के भन्यो, how many of these begins with E and do not end with H अरे। सो हामीसँग कन्डिसन के छ भन्दाखेरि बिगिन्स विथ ई अरे अनि do not end with H अरे, ठिक छ। अब हामीसँग शब्द के छ, इङ्ग्लिस छ। ल पहिला क्वेसन बुझ्नु पर्यो। अब के जान्नु पर्यो भन्दाखेरि यहाँ हाम्रो काम भनेको के छ, do not end with H छ नि, भनेपछि हामीले total minus end with H गर्ने हो कि, सेम हो। Do not end with H भन्छ total minus end with H हो, ठिक छ। त्यो फर्मुला कतै पनि बिग्रिन्न, कहिले पनि फेल खान्न। Total minus end with H, यो फर्मुला फेल खान। अब यो केसमा चाहिँ के कन्फ्युजिङ छ भन्दा टोटल कुन लिने भन्ने कन्फ्युजिङ हो कि, हाम्रो अहिलेको टोटल लिने कि यो बिगिन्स विथ ईवाला टोटल लिने भन्ने कुरा हो। यसमा चाहिँ हामीले बिगिन्स विथ ईलाई टोटल लिन पर्यो, किन भन्दाखेरि ई त फिक्स राखिदियो कि क्वेसनले, ई चाहिँ स्टार्ट हुनै पर्यो अरे भनेको ई त फर्स्टमै छ कि, अब कुरै छोडिदियो, अरूलाई मात्रै एरेन्ज गर्ने हो। यो टोटल माइनस एचबाट इन्ड भएको मात्र फाइनल, ई त फिक्स छ, ईलाई हेर्नै परेन। अब हाम्रो नयाँ शब्द चाहिँ एन्जलिस मात्र छ कि, ई चाहिँ स्किप छ, किन भन्दाखेरि ई चाहिँ बिगिन ईबाट भइरहेको, यो शब्द ईबाट सुरु हुनैपर्छ, नहुन पाउँदै पाएन कि, हुनै पर्यो, ईबाट सुरु हुनै पर्यो। अनि एन्जलिस भन्ने शब्दलाई मात्रै एरेन्ज गर्नु पर्यो। तर यो केसमा के छ, do not end with H भने, त्यही भएर एन्जलिस भन्ने शब्दलाई ends with H, total minus ends with H गरिदिनु, ठिक छ। अब इन्ड्स विथ एच कसरी निकाल्ने, टोटल बिगिन्स विथ ई त हामीलाई थाहा थियो, अहिलेको कति आएको छ त्यहाँ, ए 4320 आएको छ, 20 माइनस, अब इन्ड विथ एच हेरौँ है त। अब क्वेसनले के भयो, इन्ड विथ एच फिक्स छ, एचबाट इन्ड हुनैपर्छ, ईबाट सुरु हुनैपर्छ, एचबाट इन्ड हुनैपर्छ भनेको अब यो एनलाई जी यता लाने अथवा यसलाई यता लाने, यसलाई यता, यसलाई यता भनेको बिचका शब्दहरू मात्र खेलाउने हो कि। अब हामीले यो साइडको र फर्स्टको त फिक्स छ, यो नि फिक्स छ, यो नि फिक्स छ, अब यसलाई मात्र खेलाउने, यसलाई मात्र खेलाउँदा के हुन्छ भन्दाखेरि यिनीहरू मात्रै एरेन्ज गर्दा 1 2 3 4 5, 5 फ्याक्टोरियल अपन रिपिटेड छन् कि छैनन् हेर्नु पर्यो, रिपिटेड छन् कि छैनन् हेरौँ त्यहाँ, रिपिटेड कुनै छ छैन भनेपछि कुरो सकियो बच्चा भन्ने यसरी 1 लेखिदिने अनि टक्क लाएर यति गरिदियो भने एन्सर आइहाल्छ है त। सो अब हाम्रो चाहिँ अर्को क्वेसन आयो है त। यो क्वेसन चाहिँ अलिकति कन्फ्युजिङ छ, त्यही भएर राखेको। यसको चाहिँ किन कन्फ्युजिङ छ भन्दा लास्टमा चाहिँ अलिकति कन्फ्युजिङ छ कि। सो अब हामी यो क्वेसन गरौँ है त। How many words can be formed from the letters of the word English अरे यो त बच्चा खेलाउने क्वेसन भइहाल्यो अहिलेको जस्तै। ल फर्स्टमा के गर्ने, क्वेसन टिप्ने NGLISH। अब इङ्ग्लिसको टोटल वर्ड्स एरेन्जमेन्ट कति छ अरे के। ल टोटल अघि सिकाए जस्तै सेम पिन्च 1 2 3 4 5 6 7, सातवटा शब्द टोटल राख्ने, फ्याक्टोरियल लेख्ने। अब डिभाइड बाई रिपिटेड छन् कि छैनन् हेर्ने, रिपिटेड छन् हेरौँ त, यहाँ कुनै पनि छैन भनेपछि सजिलो भइहाल्यो है त। भनेपछि 1 भनेपछि 7 फ्याक्टोरियल गर्दाखेरि कति आउँछ, 5040। यो चाहिँ पहिलो क्वेसनको एन्सर भयो। सो म सिधै यता लेख्छु है त, यो मेटाएर है, यहाँ ठाउँ पुग्दैन फेरि, त्यही भएर म चाहिँ यतापट्टि टोटल भनेर सानो शब्दमा मात्र लेख्छु यता। ल टोटल भनेर 5040। ल अब हाम्रो दोस्रो क्वेसनमा जाउँ। How many of these do not begin with E अरे, सेम पिन्च अहिलेकै total minus begins with E, total minus begins with E भयो। अब यही क्वेसन गर्ने है त। सो अब टोटल त हामीसँग छ, अब हाम्रो काम भनेको बिगिन्स विथ ई निकाल्ने मात्रै काम हो। सो अब त्यसको लागि अब के लजिक लगाउने त, ल अब हेरौँ, सजिलो छ बच्चा हो यो पनि। ल अब इङ्ग्लिस भन्ने शब्द इङ्ग्लिसबाट स्टार्ट भनेको ईबाट स्टार्ट हुनु पऱ्यो, ई त फिक्स भयो, अगाडि नै हुनु पऱ्यो अरे कि ई चाहिँ ई स्टार्टै हुनु पऱ्यो भनेपछि अरू शब्दहरू मात्रै खेलाए भयो। जस्तै इङ्ग्लिस ईबाट स्टार्ट भनेको यो स्टार्टिङ यही भयो। अब NGLISH यसलाई मात्रै यताउता एरेन्ज गऱ्यो भने जीलाई यहाँ यता अथवा यसलाई यता अथवा यसलाई यता, यिनीहरूलाई मात्रै एरेन्ज गऱ्यो भइहाल्यो कुरो। भनेपछि मेन कुरो के भयो, हामीलाई ईलाई फिक्स राखेर अरूलाई एरेन्ज गरे भयो कि। अब अरूलाई एरेन्ज गर्ने तरिका same, 1 2 3 4 5 6 total factorial divide by रिपिटेडकै छ, केही छ छैन बच्चा 1 भयो। अब हाम्रो काम के भयो, 5040 माइनस 6 फ्याक्टोरियल भनेको 4320। अब यहाँ के कुरो अर्को पनि लेखिराखौँ भन्दाखेरि बिगिन्स विथ ई के छ, 6 फ्याक्टोरियल छ है त। अब अर्को के छ, टोटल बिगिन्स विथ, यो चाहिँ सेकेन्ड एन्सर है, सेकेन्डको एन्सर है यो चाहिँ, यो पनि सेकेन्डको प्रोसेस। ल बिगिन्स विथ ई के छ हाम्रो, कति आएको छ, 6 फ्याक्टोरियल आएको छ है त। ल अब हाम्रो लास्ट क्वेसन हेरौँ त, how many of these begin with E and do not end with H भनेको कि। अब यो क्वेसन चाहिँ अलिकति कन्फ्युजिङ छ। ल अब यो क्वेसन कसरी गर्ने है त। अब मैले अघि सिकाएको टोटल माइनस बिगिन्स भन्ने कोही फेल खान्न कि, यहाँ पनि त्यही हो। Do not begin with H भने, ए sorry do not end with H भने नि, यो भनेको नि हामीले के गर्ने भन्दाखेरि total minus end with h, end with h, same pinch हो कि केही फरक छैन। अब यहाँ चाहिँ अलिकति के डिफ्रेन्स छ भन्दाखेरि बिगिन्स विथ ई भनेर लेखेको छ। अब बिगिन्स विथ ई किन लेख्यो भन्दाखेरि यसले यो लेख्नुको अर्थ के हो भन्दाखेरि टोटलमा चाहिँ ई राख भनेको के, टोटलमा चाहिँ बिगिन्स विथ ई राख भनेको। भनेपछि बिगिन्स विथ ई अघि हाम्रो कति आएको थियो, 6 फ्याक्टोरियल आएको थियो, भनेको यो 6 फ्याक्टोरियल छ टोटल चाहिँ, माइनस अब इन्ड विथ एच निकाल्नु पऱ्यो, ठिक छ। Begins with E and end with H. ल हेर एनजिएलआइएसएच, ई पनि फिक्स राख्ने अरे बिगिन हुनै पऱ्यो अरे, एच पनि फिक्स राख्ने अरे बिगिन हुनै पऱ्यो अरे। भनेपछि बिचको यति मात्र खेलाइदिने यताउता, एसलाई यता होला, आईलाई उता होला, एललाई यता, एललाई उता, यताउता गर्ने, यही हो हाम्रो फाइनल एन्सर है त। भनेपछि यसको के हुन्छ, 1 2 3 4 5, 5 फ्याक्टोरियल। यिनीहरू त फिक्स छन्, यिनीहरूलाई हल्लाउन पाइएन। यो भित्रको लेटरहरूलाई मात्र गाजुङ गुजुङ यताउता लग्यो भने मात्र कुरो सकियो, किन भन्दाखेरि ई र एच त फिक्स छ। भनेपछि 6 फ्याक्टोरियल माइनस 5 फ्याक्टोरियल भनेको हाम्रो के आउँछ, 600 आउँछ। यो चाहिँ हाम्रो यो क्वेसनको उत्तर भयो है त। मनोत्तर हो कि उत्तर भन्छ के हुन्छ त्यही हो है त। ल अब अर्को question, in how many ways the letter of word calculus can be arrange so that the vowels are always together. Same question हो अहिलेको जस्तै, यो क्यालकुलस भन्ने शब्द अलिकति सोधिरहेको हुन्छ बोर्डमा, त्यही भएर चाहिँ हामीले क्यालकुलस भन्ने यहाँ राखिदिएको मात्रै हो, नत्र अहिलेको जस्तै कुरो हो। सो फर्स्टमा हामीले के गर्नु पऱ्यो, always copy the question, calculus, calculus थाहा भयो। अब हाम्रो के गर्नु पऱ्यो, arrange so that the vowels are always together, vowels are always together. So भावेल्सलाई together राखौँ। यो भावेल भनेको के हो, एइआइओयु भनेपछि ए यहाँ, अर्को यु यहाँ, अर्को यु यहाँ भयो। अब यहाँ हेरौँ सिएलसी, ठिक छ, भावेललाई छोडेर लेख्यो सिएलसी एलएस अनि एयुयु। ल हेर्नु यहाँ अब अलिकति कन्फ्युजिङ क्वेसन हो है यो चाहिँ। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 मिल्यो। अब यहाँ हेऱ्यौँ भने एयुयुलाई सँगै राख्ने अरे, यो तिनजनाले बिहा गरेर बस्यो, सँगै खान् जिन्दगीमा, सँगै बस्छन्, छुट्टिन्नन्। अब यिनीहरूलाई सँगै राखौँ भनेको यी दुइटालाई 1 मान्ने, भनेपछि यहाँ हेर 1 2 3 4 5 यी सँगै छन्, 6 मात्र भयो। टोटल भनेको एउटा कुरो हो कि, यी भनेको टुगेदर, यी बुढाबुढी हुने। अब यिनीहरूलाई एरेन्ज गरौँ है पहिला, अरू केही नसोचौँ, यसलाई एउटा मानेर सबैलाई एरेन्ज गरौँ, ठिक छ। ल हेर टोटल 6वटा शब्द भयो, यसलाई एउटा मानेपछि होइन 6 फ्याक्टोरियल भए, डिभाइड बाई रिपिटेड छन् कि छैनन् हेर्ने, यी त एउटै हुन्, यसलाई हेर्न परेन अहिलेलाई, यी त एउटै हुन्, यो एउटै मान्छे हो, यो बिहा गरेपछि एउटा घर हो यो। अब यहाँ रिपिटेड कुन कुन छ हेर त, सी दुईचोटि रिपिट छ अनि एल दुईचोटि रिपिट छ, भनेको 2 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। फेरि जता पनि 2 फ्याक्टोरियल आउँछ भन्ने होइन कि, अघि पनि 2 फ्याक्टोरियलै आएको थियो नि त जताततै। अब यहाँ सी तिनचोटि रिपिट भएको भए यहाँ चाहिँ 3 फ्याक्टोरियल आउँथ्यो कि, सीको ठाउँमा 3 फ्याक्टोरियल, एल तिनचोटि भएको भए एलमा पनि 3 फ्याक्टोरियल आउँथ्यो है। त्यही हो कुरो, फरक अरू केही छैन। अब यहाँ अर्को के कुरो देखियो भन्दाखेरि यहाँ एयुयु भित्र एकअर्कामा पनि एरेन्ज गर्न मिल्छ, किन भन्दा यो तिनटै भावेल लेटर हुन्, भावेल लेटर सँगै आउने भने हुन्, भनेको जस्तै एउटा घर बुढाबुढी अनि एउटा छोरो छ अरे, ठिक छ। यिनीहरू जिन्दगीभरि सँगै हिँड्ने अरे कि, हात समाएरै हिँड्ने अरे, ठिक छ। अब हात समाएर हिँड्ने बेला के हुन्छ भन्दाखेरि कहिलेकाहीँ छोरो अगाडि बस्न पाए यसरी बुढाबुढीलाई माया लाएर यसरी छोरोसँगै यसरी यहाँ यसरी हात समाएर हिँड्न पाए, अब कहिलेकाहीँ छोरो बिचमा यसरी बस्न पाए, कहिलेकाहीँ यो यसरी बस्न पाए। सेम कुरो हो क्या यहाँ पनि, एयुयु भनेका बुढाबुढी हुन्, कहिलेकाहीँ ए बिचमा बस्न पाए, यो दुइटा बुढाबुढी सँगै बस्न पाए, कहिलेकाहीँ यो यताउता बस्न पाए, जसै भावेलाई टुगेदर राख्ने त हो नि। त्यही भएर हामीले के गर्ने भन्दाखेरि भित्र यसलाई पनि एरेन्ज गर्ने। यसलाई एरेन्ज कसरी गर्ने, 1 2 3वटा छन्, 3 फ्याक्टोरियल डिभाइड बाई रिपिटेड भनेको यो दुइटा 2 फ्याक्टोरियल। अब एन्ड हो कि अर हो त्यो कुरा त थाहा पाउनु पर्यो, किनभने यहाँ प्लस राख्ने इन्टु राख्ने के थाहा हामीलाई होइन। सो पहिलो कुरो के थाहा पाउनु पर्यो भन्दाखेरि यो पनि एरेन्ज गर्ने हो अनि यो भित्रको पनि एरेन्ज गर्ने हो, टोटल एरेन्जमेन्ट निकाल्नलाई क्वेसनको कन्डिसन अनुसार हो कि होइन। अर होइन, हामीले यो एरेन्ज गर्ने अथवा यसलाई एरेन्ज गर्ने होइन नि त। टोटल भावेल टुगेदर एरेन्ज हुने बेलामा यसलाई पनि एरेन्ज गर्नु पर्यो, यसलाई पनि एरेन्ज गर्नु पर्यो, त्यही भएर बल्ल टोटल एरेन्जमेन्ट आउने भयो कि। यसलाई अथवा यसलाई गरेर भन भनेपछि यसलाई पनि यसलाई पनि this and this भनेपछि एन्ड भनेर यसरी इन्टु राख्ने, अनि यसलाई क्यालकुलेटरमा टक्क लाएर ट्याङटुङ ट्याङटुङ थिच्यो भने यसरी 540 आउनु पर्यो, ठिक छ। यो भनेको अर्को क्वेसन पनि भयो। सो अब हामी अर्को क्वेसनमा जान्छौँ है त।
त्यो अहिलेको क्वेसन एकचोटि फेरि रिपिट गर्दा हेर्दा हुन्छ, अलिकति सोध्न सक्ने। ल अब यो अर्को टाइप अफ क्वेसन, यो पनि अलिकति सोध्न मिल्ने क्वेसनहरू है। अब यो यस्ता टाइप अफ क्वेसन कसरी गर्ने? How many different numbers of 5 digits can be formed with the digits 0 1 2 3 4? कति सजिलो क्वेसन। ल हेर्नु, पहिलो कुरो के हामीले यो क्वेसनमा पढ्नुपर्छ भन्दाखेरि डिफ्रेन्ट छ कि सेम भनेर आयो अथवा मेन्सनै छैन। क्वेसनको किवर्ड भनेको डिफ्रेन्ट हो यहाँ, ठिक छ। पहिलो कुरो यस्तो डिजिटवाला क्वेसन आयो भने सिधै क्वेसन पढेर डिफ्रेन्ट छ कि छैन खोज्ने, छ भने ठिक छ, छैन भने पनि ठिक छ, ठिक छ। अब हाम्रो अर्को काम के, यहाँको डिजिटहरू टिपेर राख्ने। ल 0 1 2 3 4 यसरी टिपेर राख्ने। अब हेर्नु पाँचवटा छ नि डिफ्रेन्ट डिजिट अफ 5 डिजिट्स भन्ने हो, त्यही भएर हामीले पाँचवटा लाइन तान्ने यसरी 1 2 3 4 5वटा लाइन तान्ने, ठिक छ। अब हामीले के काम हो भन्दाखेरि यहाँ पोसिबिलिटी चेक गर्ने हो क्या। जस्तै अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, 0 1 7 6, यो भनेको 176 हो कि होइन? सुरुमा 0 आएको अर्थ हुन्छ कुनै पनि 4 डिजिट नम्बरमा हुन्न। सेम कुरो अब फेरि यसरी 7 6 8, यो 0को अर्थ हुन्छ हुन्न। भनेपछि हामीले 5 डिजिट बनाउने बेलामा पहिलो प्लेसमा 0 राख्न पाइएन, पहिलो प्लेसमा 0 हुन भएन। अब अर्को कुरो के गर्ने, यो प्लेसमा कतिवटा नम्बर राख्न मिल्छ त भनेर चेक गर्ने। दिएको नम्बरबाट 0 राख्न मिलेन भयो, बाँकीको 4वटा नम्बर राख्न मिल्यो भनेपछि फर्स्टमा 4वटा केस छ भयो। अब एउटा नम्बर गइसक्यो, ल माने यो गयो होला, यसलाई काटिदेऊ, एउटा नम्बर काट्यो, जुन काटे नि हुन्छ, यी मध्ये एउटा नम्बर 4वटा केस छन्, एउटा नम्बर यहाँ युज भयो। अब बाँकीमा यहाँ कतिवटा युज गर्न मिल्छ, एक। अब यहाँ त 0 पाइयो नि त, जस्तै 4 0 32, यो बिचको 0 त भ्यालु हुन्छ, त्यही भएर बिचमा अब 0 राख्न नि पाइयो, तर एउटा नम्बर गइसक्यो भनेको 1 2 3 4, 4वटा राख्न पाइयो यहाँ फेरि। अब फेरि अर्को नम्बर गयो, अब फेरि 3टा अर्को नम्बर गयो, अब फेरि 2टा चोइस अर्को नम्बर नि गयो, अब एउटा चोइस, ठिक छ। अब 4 into 4 into 4 into 3 into 2 into 1 गऱ्यो भने ट्याक्क 96 आउँछ। ल भयो, यो भनेको हाम्रो एन्सर भयो, ठिक छ। यो यस्ता टाइप अफ क्वेसनहरू चाहिँ गर्नुपर्छ है त। यस्ता अलिअलि गऱ्यो भने, एउटा दुइटा गऱ्यो भने बानी बसिहाल्छ, त्यसपछि चैट। ल अब अर्को question, how many ways 7 students be seated in a circle अरे। अब यो एकदमै खतरनाकवाला क्वेसन, खतरनाक भन्दा नि सोधिराख्ने क्वेसन, 2 मार्क्समा आइराख्छ, एकदमै एप्लिकेसन टाइपको क्वेसन हो होइन। एप्लिकेसन भन्दा नि त्यो भ्यालु पुटिङ एन्सर लुटिङ हो कि, भ्यालु ठ्याक्क फर्मुला राख्ने एन्सर हो। जहिले पनि सर्कलमा सिटेड भनेर आयो भने एउटा फर्मुला के आउँछ भन्दाखेरि टोटल एरेन्जमेन्ट लेख्नु है, एरेन्जमेन्ट भनेर है। यसको फर्मुला के हुन्छ भन्दा n - 1 factorial हुन्छ। क्वेसनमा जे देख त्यसलाई एकले घटाउने, अनि यहीँ क्यालकुलेटर यहाँ फ्याक्टोरियल भन्ने हुन्छ, त्यहाँ थिचिने एन्सर निकाल्ने है त, value putting answer looting. So यो केसमा पनि त्यही 7 - 1 फ्याक्टोरियल, यो भनेको 6 फ्याक्टोरियल भनेको 720 भयो। अब सिमिलर त्यो क्वेसन हाले होइन, तर म फर्मुला मात्र लेखाइदिन्छु है, भिडियो किन लम्बाउने होइन। लास्टमा 7 - 1 फ्याक्टोरियल यो सर्कलमा भयो। अब यही क्वेसनमा कहिलेकाहीँ बिड्स भनेर दिन्छ, एउटा मालामा माला, यस्तो माला माला टाइपको क्वेसन के, यस्तो मालावाला क्वेसनमा चाहिँ के गर्ने भन्दाखेरि n - 1 factorial गर्ने, सेम पिन्च केही होइन फरक, डिभाइड बाई 2 गर्ने के, केही गर्नु पर्दैन, बाई 2 गर्दै हुन्छ। जस्तै यसमा बिड्स भन्यो भए 720 बाई 2 गर्ने, त्यही अनुसार एन्सर निकाल्ने है, ठिक छ, सजिलो, अरू केही छैन तनाव। ल अब अर्को क्वेसन। ल अब यो क्वेसन भनेको नि घोक्ने टाइपकै क्वेसन होइन, ओल्ड is गोल्डबाट ट्याप्प टिपेको, ओल्ड is गोल्डमा एन्सर यही देख यही हो भन्ने चल्ने अगाडि, ठिक छ। यो क्वेसन चाहिँ आफैले पढ्नु, how many diagonals are there भनेर सोधे, यो n n minus 3 by 2 factorial सम्झिने हिँड्ने अगाडि, अरू केही गर्नै पर्दैन, यो क्वेसन तनावै छैन। ल अब यो पनि घोक्ने क्वेसन, अब यो चाहिँ कन्डिसन टाइप क्वेसन हो कि कुनै पनि यो नलेज टाइप क्वेसन हो कि घोक्ने टाइपको क्वेसन। यो पनि त्यही, the combination of containing k objects chosen from a set of n objects is denoted by C n comma k exist for all भने, ठिक छ। अब ल हेर्नु यसको मिनिङ के हो, अब यसको अलिकति थ्योरी बुझाउँछु है म। हामीले पर्म्युटेसन गर्दाखेरि के गर्छौँ, ल माने मेरो शब्द यहाँ PRASHIL, permutation भनेको के हो भन्दाखेरि यो एकअर्कालाई एरेन्ज गर्ने हो, यसलाई यता राखेर होला कि यसलाई यहाँ लर होला कि यताउता छर्काउनु, जस्तै SRAPHIL होला, यो भनेको पनि प्रसिलै हो, तर यो भनेको एरेन्जमेन्ट हो, वान टाइप अफ एरेन्जमेन्ट हो। तर मान्नु ल है त, ल मान्नु तपाईँले आफ्नो लाइफ पार्टनर चुज गर्न छ, ठिक छ। तपाईँ मान्नु यो 10 जना छन् यहाँ, 6 जना खान। ल अहिलेलाई तपाईँले 2 जना चुज गर्न भनेको तपाईँ आफ्नो मम्मी बाबा हो अनि आफ्नो छोराको लागि दुलहीहरू चुज गर्न, ठिक छ। अनि मान्नु तपाईँले 2 जना चुज गर्न 6वटाको भिडबाट भने तपाईँले के गर्नुहुन्छ भन्दा सी 6जनाबाट 2 जना चुज गर भनेको के, चुज 6जना बाहुन 2 जना भनेको के, बुझ्यो? सिम्पल लजिक, चुज गर्ने 6जना फ्रम 2, त्यही भएर सी आएको भयो। अब यो क्वेसन पनि त्यही सेम। अब यसमा के भनेको भन्दाखेरि एनजनाबाट केजना चुज गर्ने अरे। ल मान्नु एउटा कुरो, मसँग 11जनाको भिड छ, मैले 14जना चुज गरेर लिएर आइज भनेर मेरो एउटा साथीलाई पठाएँ अरे। त्यहाँ 11जना बस्यो भने यसरी थुपुको लाएर बस्यो भने 14जना लिएर आइज भने त्यसले सक्छ गर्न? सक्दैन। भनेको के को value should be less than एनजनाबाट के भनेको के को भ्यालु लेस देन हुनु पऱ्यो एन। अब इक्वल टु हुन नि पायो नि त, 14जनाको भिड छ, 14जनै बोलाएर आइज, ल मेरो साथी जा 14जनाबाट 14जना बोलाएर आइज भन्नु पाएँ, तर इक्वल टु नै हुन पायो। त्यही भएर always K is less than equal to N. यसरी लजिक लाएर पनि यसको एन्सर भन्न सकिन्छ। अब मैले त यत्रो भाषण दिएँ यो बुझाउनलाई हो होइन, तपाईँले चाहिँ चट्ट गर्ने फुट्ट गर्ने फ्याट्ट लाउने एन्सर अगाडि बढ्ने है त। सो अब अर्को क्वेसनमा, in a room everybody shakes hand with each other अरे। के ह, म सेलिब्रेटी हो होइन, यसरी रुममा गएँ अनि एकअर्कालाई ह्यान्डसेक गर भने त्यहाँ टोटल एरेन्जमेन्ट कति छ भनेर सोध्यो भन्दाखेरि यसको पनि फर्मुला आयो कि सिधै भ्यालु पुटिङ एन्सर पुटिङ। जस्तै मान एनजना पिपल छन्, दुईजना ह्यान्डसेक गर्ने हुन् होइन, जस्तै 14जना केटा छन् एउटा क्लासमा, अनि त्यो दुईवटा केटाहरूले चाहिँ ह्यान्डसेक गर भनेर छोडिदियो भने दुईवटा एकअर्कासँग ह्यान्डसेक गर्छन्, तिनजनाले एकैचोटि ह्यान्डसेक गर्न मिल्दैन के अरे। त्यही भएर एनजनाबाट दुईजना चुज गर्ने त हो नि। यसले के गर्छ भन्दाखेरि नम्बर अफ ह्यान्डसेक दिन्छ। यो पनि इम्पोर्टेन्ट क्वेसन, पछिको लागि पनि इम्पोर्टेन्ट क्वेसन। भनेपछि यहाँ सबैको भ्यालु हेर्दै जाने, जुनलाई NC2 जस्तै 12, यो केसमा चाहिँ 12को केसमा होला, 12 C2 थिच्यो भने यसरी 66 आउँछ है त। त्यही भएर 12 C2 गर्ने अप्सन चेक गर्दै जाने, 11 C2 गर्ने आउँदैन, 12 C2 गर्ने एन्सर आउँछ, त्यही भएर 12 C2मा भ्यालु राख्ने है त। ल अब अर्को क्वेसनमा जाउँ। ल त्यही क्वेसन रिपिट भयो है, यो इग्नोर। ल अब यहाँ अर्को क्वेसन है, सजिलो सिम्पल लजिक बुझेको अघिको, त्यही भएर यो क्वेसन गर्ने। एउटा बक्सा हारे, 8वटा ब्लू सक्स छ अरे, ब्लू मोजा अरे, गनाउँछ होला होइन, ब्लू मोजा होला। अनि यतापट्टि 6वटा रेड सक्स छ अरे, यही बक्सैभित्र 6वटा रातो मोजा अरे, ठिक छ, रेड सक्स छ अरे। अब find the number of ways in which two socks can be drawn from the box at random if they are same color अरे, ठिक छ। अब यहाँ हेरौँ, दुईवटा चुज गर्न छ, मान्नु सेम कलरको भनेपछि यहाँ हेर्नु 8वटा सेम कलर छन्, यहाँ 6वटा सेम कलर छन्। अब अलिकति नेपाली यहाँ बुझ्न खोज्नु, हामीले 8वटाबाट दुईवटा चुज गरे नि भयो चुज गर्नुको लागि, अथवा यहाँ 6वटाबाट दुईवटा चुज गरे नि भयो, सेम होइन। 8 C2 अथवा भनेको अर भनेको प्लस अघि लेखाएको होइन, 6वटाबाट दुईवटा चुज गरे भयो अन्त 8 C2 plus 6 C2 कुरो सक्यो भयो। ल 8 C2 plus 6 C2 गऱ्यो भने टक्क लाएर 43 आउँछ। यही कुरो चाहिँ यहाँ पनि एन्सर छ यस्तो 43। अब एक्जाममा यस्तै लजिकल खाले सोध्छन् कि अलिकति लजिक लाउने अनि त्यही अनुसार दिने खालको क्वेसनहरू आउँछन्, त्यही भएर अलिकति लजिक बुझ्यो भने त कुरो सकिहाल्छ। ल यो पनि त्यही भयो कुरो है, यो बुझिहाल्यो सबैजनाले। अब अर्को क्वेसन अलिकति छिटो जानुपर्छ किन भन्दाखेरि लास्ट मोमेन्टमा तपाईँहरूलाई भिडियो हेर्न पनि झ्याउ लागेको हुन्छ होइन। ल वुमेन हेज 8वटा क्लोज फ्रेन्ड छ अरे, एउटा केटी छ अरे हो, एउटा केटी छ अरे, यसको कतिवटा क्लोज फ्रेन्ड छन् अरे, 8वटा क्लोज फ्रेन्ड छन् अरे। ल 8वटा क्लोज फ्रेन्ड छ अरे। Find the ways she can invite 3 to dinner अरे। अब भात खान मन लाग्यो बेलुका सबै साथीहरूसँग बसेर, in which there are no restrictions अरे, रेस्ट्रिक्सनै छैन, मैले 3टा साथी चुज गर्ने भइहाल्यो, मसँग कसैको दुश्मनी छैन, यो यस्तो केटी भन्न नि भन्दिनँ मैले, त्यही भएर मैले 8वटाबाट 3टा सेलेक्ट गरेँ, कुरै सकियो। भनेको फर्स्ट क्वेसनमा के गर्ने, 8वटाबाट चुज 3जना, कुरै सकियो कि। त्यही भएर 8 C3 लेख्ने, 8 C3 लेख्ने, टक्क लाएर 56 एन्सर आउँछ। यो भनेको यही भयो, ठिक छ, 56 कुरै सक्यो कि। 8वटाबाट 3टा चुज गरेर भ्याइयो, मलाई कोहीसँग रेसिपी पनि छैन, मलाई कोहीसँग केही पनि छैन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दुईवटा बुढाबुढी हुन्छन्, अथवा मैले तिनीहरूलाई बोलाउनु पर्छ, एउटालाई बोलाएपछि दुइटै आउनु पऱ्यो, एउटा बुढोलाई मात्र बोलाएर पनि भन, बुढीलाई मात्र बोलाएर पनि भन, दुइटा सँगै बोलाउनु पऱ्यो। अब सेम केस क्वेसन नम्बर 2मा हेर्नु है त, 2 of this friend are married to each other and will not sit separately अरे, बिचरा भर्खर भर्खर बिहा भएको थियो होला, अलिकति क्लोज हुनु पर्यो होइन, त्यही भएर 2 of the friends are married अरे भनेको यी 8जनाबाट दुईजना म्यारिड छन् भनेपछि अब हामीले के लेख्न पाइयो भन्दाखेरि 6जना सिङ्गल छन्, दुईजना मिङ्गल छन्, भयो। ल अब हामीलाई बोलाउन पर्ने कतिजना हो? 3जना कल गर्नुपर्ने हो, ठिक छ। अब यहाँ दुईवटा सिनेरियो आउँछ। एकचोटि बुढाबुढी त बसिराख, दुईवटा सँगै बस, तिमीहरू आफै डिनर गर भनेर एकचोटि यिनीहरूलाई इन्भाइट नगर्ने, एकचोटि ल बिचरा सँगै खाउँ न त होइन, भर्खर भर्खर बिहा भएर बोलाउनु पऱ्यो भनेर तिमीहरू नि आइज, अनि 6वटाबाट एकजना मात्र सेलेक्ट गर्छु नि त, 3जना त हो नि मेरो डाइनिङ टेबलमा अटाउने भन्ने। ल भनेको केसहरू लेखौँ है त। ल यो राम्ररी नेपालीमा बुझ्न ट्राई गरौँ है। एकचोटि ल मान्नु मैले यिनीहरूलाई बोलाइनँ, यो मिङ्गल जलीहरूलाई आफै घर बस आफै पढ भने, के सरी आफै खाना खाइ भने, भनेपछि 6जनाबाट 3जना सेलेक्ट गर्नु पऱ्यो मैले, हो कि होइन? हो, यो एउटा चुज तरिका भयो। अथवा मैले मान्नु यिनीहरूलाई बोलाउन मलाई माया लाग्यो, भर्खर भर्खर बिहा अरे साथीहरूसँग बस्नु त भन्ने भयो, पार्टी माग्नु पऱ्यो भने, अथवा के गर्न सकियो भन्दाखेरि यिनीहरूलाई बोलाइहाल्ने, भनेपछि दुईजना बोलाइसकेँ मैले, दुईजना बोलाइसकेँ, अब बाँकी भनेको एकजना बोलाउन छ भनेको यी 6जनाबाट एकजना सेलेक्ट गर्ने। अब अथवा हो कि एन्ड हो, एकैचोटि 3-4जना बोलाउनु त पाइएन भनेपछि कि त 6जनाबाट 3जना बोलाउनु पऱ्यो, कि त दुईटालाई बोलाइसकेर 6जनाबाट एकजना बोलाउनु पऱ्यो, कि त भनेको अर हो नि त, त्यही भएर प्लस ठोकिदिएँ, कुरो सकियो कि। त्यही भएर 6C3 plus 6C1 गरिदियो, 26 आउँछ, एन्सर पनि 26 छ, ठ्याक्कै एन्सर दियो, सर मार्क्स दिनु भन्ने हिँड्ने। ल अब अर्को क्वेसन है त। अब अर्को क्वेसन के छ हेर्नु, two of the friends are not speaking to each other. अब हरेक यो ग्रुपमा के हुन्छ भन्दाखेरि दुईवटा साथीहरू बिच्केका हुन्छन् कि त छ्या यस्तो केटी भन्छन् नि होइन, त छ्या यस्तो केटा भन्छन्, ती त्यस्ता हुन्छन्, ती भनेका two of the friends are not speaking to each other अरे भयो। अब यसमा पनि त्यही अघि हामी सुरुमा गरेको थियौँ नि, total minus speak together, speak together अथवा बोलाइहाल्ने केस भनेको है त। सो अब यसमा पनि त्यही टोटल भनेको हाम्रो 8जनाबाट 3जना थियो, अब यसबाट के गराउनु पऱ्यो, 6जनाबाट एकजना सेलेक्ट गराउनु पऱ्यो। टुगेदर छन् कि सँगै बसेन अघि यही टुगेदर मिङ्गल जस्तै टोटल माइनस स्पिक टुगेदर सँगै बोलिराख्ने। अब यही गऱ्यो भने 8C3 minus 6C1 गऱ्यो भने टक्क लाएर 50 आउँछ, एन्सर दियो सर मार्क्स दिनु भने हिँड्ने है त, इक्वल टु 50, पुरै सक्यो, फिनिस्ड, खेल खतम। अब अगाडि बढ्ने है त।
आजको यस भिडियो लेक्चरको नोट्स चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा दिएको फर्म फिलअप गरेर पाउन सक्नुहुन्छ।